हामीले पाएको के छ वरदानले परमेश्वरको मण्डली चाहिँ के हुनुपर्छ, निर्माण हुनुपर्छ। एउटै मात्र उद्देश्य के छ, परमेश्वरको मण्डली निर्माण होस्। उहाँले एउटा के बनाउँदै हुनुहुन्छ, आत्मिक घर बनाउँदै हुनुहुन्छ। उहाँले एउटा परमेश्वरको राज्य बनाउँदै हुनुहुन्छ जसको हामी हिस्सा भएका छौँ। र हामी अब किन उहाँले वरदान दिनुभएको भनेर भनेदेखि विचार गर्नुहोस्, परमेश्वरलाई हाम्रो सहायता चाहिँदैन, परमेश्वर राज्य उहाँ आफूले बनाउन सक्नुहुन्छ। तर उहाँले के चाहनुहुन्छ भनेदेखि हाम्रो पनि, मैले पनि केही योगदान पुर्याएको थिएँ भन्ने अलिकति हामीलाई रमाइलो हुन्छ नि। अब चर्च बनिसक्यो, तपाईँ त धेरै पछि आउनु पर्यो, नयाँ हुनुहुन्छ, यो चर्चमा कुनै विश्वासी है मैले त यो पर्खाल बनाएको होइन, मैले दुई वर्ष काम गरेको भन्ने छ, कसैले यो छाना बनाएको एक वर्ष, सबैले भनिरहेछन्, तपाईँ चाहिँ भर्खर आउनु, मैले चाहिँ केही गरेको छैन भने तपाईँ अलिकति बोर हुन्छ नि। ल मैले त केही गरेको छैन होइन, सबैको नाम यहाँ छ, उसले गर्यो भने मेरो छैन भनेदेखि ला मेरो त के पनि छैन रहेछ है, म कस्तो ढिला भएँ भन्ने तपाईँको मनमा आउन सक्छ। त्यो नहोस् भनेर परमेश्वरले के गर्नुहुन्छ, परमेश्वरको राज्यमा उहाँले तपाईँलाई चाहिँ तिम्रो पनि हिस्सा छ, तिम्रो पनि के छ यहाँनिर, तिमीलाई पनि मैले मेरो राज्यमा तिमीलाई पनि मैले एउटा हिस्सा बनाउँदैछु, तिम्रो पनि नाम मैले लेखेर राखेको छु, यो तिमीले सेवा गरेको चाहिँ योनिर छ भनेर परमेश्वरले के गर्नुहुन्छ, हामीले देखाउनुहुन्छ। हाम्रो बल हाम्रो बुद्धि उहाँलाई चाहिने होइन, तर उहाँले हामीलाई चाहिँ के भन्छ, तिम्रो पनि हिस्सा छ भनेर उहाँलाई हामीले पाठ्न अनि हामीलाई कति खुसी हुन्छ नि होइन। तर ओहो तिमी त आउटसाइडर, परमेश्वरको राज्यमा बाहिरको मान्छे है, तिम्रो केही योगदान छैन, प्रार्थना एकचोटि पनि गरेको छैन परमेश्वर राज्यलाई भन्यो भने कति बोर हुन्छ होला हामीले, स्वर्गमा त स्वर्गमा, तर ल मेरो पृथ्वीको जीवन कति वर्ष, 95 वर्ष बाँचेको एउटा पनि इँटा राखिन्छ मैले, कति बोर लाग्ने हुन्छ नि त्यतिखेर हामीलाई। तर हामीले आफ्नो बलले त गरेन, परमेश्वरकै बलबाट हो, उहाँले नै हतियार दिएर ल यो खर्च बच्चाहरूलाई हामीले गर्न लागेको जसरी हो। तर जब हामीले चाहिँ त्यसमा केही पनि गरेको छैनौँ भनेदेखि हामीलाई पनि दुःख हुन्छ भने परमेश्वरले के गर्नुहुन्छ, म तिमीहरूलाई वरदान दिनेछु र तिमीहरूलाई दिएको वरदान प्रयोग गरेर तिमीहरूले के गर, मेरो मण्डली चाहिँ निर्माण गर भनेर चाहिँ उहाँले दिनुहुन्छ। त्यस कारणले गर्दाखेरि यहाँ हामीले थाहा पाउनुपर्ने कुरा चाहिँ त्यो हो। यो एफिसीमा पनि भन्नुभएको त्यही छ, अब तिमीहरू विदेशी र प्रवासी होइनौ, तर सन्तहरूसँग तिमीहरू सङ्घी नागरिक र परमेश्वरको परिवारको सदस्य भएका छौ। त्यो घराना प्रेरित र अगमवक्ताहरूको जगमाथि बसालिएर, जग पनि छ, प्रेरित र अगमवक्ताको जग भनेको चाहिँ के छ, बाइबलको कुरा गरे हो। हाम्रो मण्डलीको जग चाहिँ के हो, बाइबल हो। बाइबल चाहिँ के छ, परमेश्वरका पुरानो करारमा प्राय अगमवक्ताहरूले लेखेको छ र नयाँ करारमा प्रेरितहरूद्वारा लेखेको छ। उनीहरूले लेखेको वचन चाहिँ मण्डलीको के हो, जग हो। यो परिवर्तन हुँदैन। अब जगमा रङ पनि लाउँदैन, हेर्नुहोस् होइन, जगमा रङ पनि लगाउँदैन, तर के हुन्छ, यो चाहिँ एउटा निश्चित रूपमा छ। अनि कुनै ढुङ्गो चाहिँ को हुनुहुन्छ, ख्रिस्ट हुनुहुन्छ। बसालेर भएको छ, ख्रिस्ट येशू आफै चाहिँ मुख्य कुने ढुङ्गो हुनुहुन्छ। उहाँमा पुरै घर ठिकसँग एकैसाथ जोडिएर प्रभुमा एउटै पवित्र मन्दिर हुनलाई बढ्दै जान्छ। अब तल्ला थाप्नु त मिल्छ हेर्नु, जगको त अरू तल्ला थाप्न नमिल्ने हो होइन। अनि हामी आउँदै गर्दाखेरि चाहिँ के छ, नयाँ नयाँ तल्ला, अब नयाँ नयाँ डिजाइन आयो, नयाँ नयाँ रङ आउँछ। पुरानै घर पनि यहाँ हेर्नुहोस्, इङ्ल्यान्डमा धेरै धेरै पुरानो पुरानो घर छ हेर्नुहोस्, तर रेनोभेट गर्दै रेनोभेट गर्दै पुरानै घर पनि वास्तवमा एकदम नयाँ हुन्छ। साउन्ड सिस्टमहरू पहिला पहिला घरमा साउन्ड सिस्टमहरू थिएन, साउन्ड सिस्टमहरू राखेको छ होइन। एयर कन्डिसनहरू पहिला राखेको थिएन र एयर कन्डिसन राखेको छ। अनि यो चाहिँ अपडेट हुँदै अपडेट हुँदै जान्छ। त्यो भनेको जस्तै परमेश्वरको राज्यमा पनि नयाँ नयाँ विश्वासीहरू आउँछ, नयाँ नयाँ वरदानहरू लिएर आउँछ। अनि त्यो सबै लिएर चाहिँ के गर्छ, एउटै निर्माण चाहिँ एउटै हुन्छ। परमेश्वरले भन्नुभएको चाहिँ त्यो हो। अनि यो एउटै निर्माण हुँदाखेरि अब एउटा हामीलाई समस्या, अघि मैले भने नि, किन म मात्रै अथवा किन मैले चाहिँ मेरो चाहिँ पालो कहिले आउने भन्ने दुई किसिमको डायलगले चाहिँ के भन्छ भनेदेखि सबैको वरदान एउटै हो भन्नेमा चाहिँ जब हामीमा सोच आउँछ नि, त्यो डायलग आउँछ कि सब यो काम त मैले मात्र गरेर हुन्छ, सबैले गर्नु पऱ्यो नि भन्ने तपाईँको मनमा आयो। किन आयो भनेदेखि सबैजना बराबर हो र सबैको वरदान एउटै हो, अथवा यो चाहिँ मैले किन नपाउने यो भनेर भन्ने आउनु पनि के हो, सबैको एउटै हो, एउटै वरदान छ भन्ने भयो भने चाहिँ हामीलाई के आउँछ, त्यो विचार आउँछ। तर याद गर्नुहोस्, तपाईँ र मैले थाहा पाउनुपर्ने कुरा चाहिँ के छ, परमेश्वरले मान्छे यति कति अरब छ अहिले मान्छे संसारमा होइन, 10 अरब पुग्यो छैन होला, 8 अरब 9 अरब भनौँ न होइन।
एकजनाको पनि अनुहार मिल्दैन, सबैजना फरक। कस्तो डिजाइनिङ होला नि उहाँको, होइन? यति अनुहार, नाक पनि बिचमै राख्नुपर्छ, आँखा ठ्याक्कै त्यही ठाउँमा राख्नुपर्छ, मुख त्यहीँ राख्नुपर्छ, तै पनि फरक फरक। एकदम क्रिएटिभ हो नि त होइन परमेश्वर। त्यतिमा हेर्नुहोस्, हामीले देख्न साथ चिन्छौँ, बच्चामा देखेको मान्छे ठुलो हुँदाखेरि पनि चिन्छौँ हामी। ल, त्यो चाहिँ एउटा उहाँको एउटा सिग्नेचर राखेको छ नि, अरे यो मान्छेको डिजाइन फेसमा फरक हो, आँखा मात्र अनुहार मात्र होइन, स्वर हेर्नुहोस् कति फरक छ, बोल्न चाहिँ ए मैले थाहा पाएँ भनेर हामी भइहाल्छौँ। गीतबाट हामी चिन्छौँ यो गाएको हो होइन, उसको स्वर चिनिहाल्छौँ। तर ड्रम बजाएको हेर्नु, ड्रमको आवाज तपाईँले चिन्नुहुन्छ र यो कम्पनीको ड्रम हो भनेर। गिटार, यो गिटारको आवाज होइन यस्तो। तर मान्छेमा परमेश्वरले के गर्नुहुन्छ, फरक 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 फरक। अब औँलाको छाप फरक छ होइन, औँला पनि यति जाब यसो राउन्ड गऱ्यो भने परमेश्वर फरक गरिदिनु भएको छ। ल भयो, केही त छैन, यसो यसो गर्ने हो, त्यही पनि फरक छ। हामी फरक छ भनेको आँखामा झन् फरक छ, हरेक ठाउँमा फरक छ। तर एक दिन हामी सब एक हुन्छौँ, एक दिन सब एउटै हुन्छ। के कुन बेला हुन्छ, जब हामी मर्छौँ नि, हामी एक जस्तो हुन्छौँ, सब लास हुन्छौँ, कुहिन्छौँ र माटो बन्छौँ। त्यसपछि चाहिँ सब बराबर हुन्छ। There is no difference. दुईवटा मरेको मान्छे र गाडिएको मान्छेपछि उनीहरूको शरीरलाई हेर्ने हो भने उनीहरू ठ्याक्क त्यस्तै हुन्छ होइन, उनीहरू चाहिँ केही पनि फरक हुँदैन, उनीहरू बोल्न पनि सक्दैन, उनीहरू चाहिँ के हुन्छ, एउटा माटो मात्रै बनिरहेको हुन्छ, दुईटै माटो हो, खासै केही फरक छैन। तर बाँचुन्जेल बाँचेको मान्छे चाहिँ फरक हुन्छ, किनभने परमेश्वरले हरेक मान्छेलाई जीवित पत्थर बनाउनु भएको छ, मरेको पत्थर होइन। तपाईँ जीवित पत्थर हुनुहुन्छ। अनि त्यो भएको कारणले गर्दाखेरि अब एउटा कुरा थाहा पाउनुपर्ने कुरा के छ, मण्डलीमा चाहिँ हामीले के थाहा पाउनु पर्यो भनेदेखि हामीलाई परमेश्वरले जुन वरदान दिनुभएको छ त्यो वरदान प्रयोग गर्नु चाहिँ हाम्रो उद्देश्य हो, हाम्रो लक्ष्य हो। अर्काको वरदान प्रयोग गरेर हुँदैन। हेर्नुहोस्, अर्काको जस्तो स्वर निकालेर गीत गाउनु पनि हुन त कहिलेकाहीँ मिल्ला, अब राम्रै गाएको छ भने कहिलेकाहीँ हामी पनि किशोर कुमार भयो पहिला पहिला जस्तो गरेर स्वर निकाल्नेहरू थुप्रो छ। आजभोलि को छ, एड्रियन देवानको जस्तै, ओहो तपाईँको भाइको आवाज त एड्रियन देवानको जस्तै भने कस्तो मौका पर्छौँ हामी होइन। कहिलेकाहीँ एउटा जमानामा नाना पास्टर रोबर्ट कार्थक उहाँको एउटा बोल्ने शैली थियो, चार पाँचजना मान्छे ठ्याक्कै उहाँ जस्तै बोल्नेहरू पनि छ। एउटा त्यो हुन्छ, ठिकै छ। तर भन्नु चाहिँ परमेश्वरले फरक गर्नुभएको छ कि हरेक मान्छेलाई होइन। तपाईँले र मैले थाहा पाउनुपर्ने कुरा चाहिँ हामी अरू जस्तो हुनलाई परमेश्वरले बनाउनु भएको होइन। यदि हामी अरू जस्तो हुने भने हामी चाहिँदैन के खासमा चाहिँ। तपाईँ अरू जस्तो हुने भने किन दुईजना मान्छे एउटै मान्छे चाहियो परमेश्वरलाई? त्यस कारणले गर्दाखेरि जुन परमेश्वरले चाहिँ हरेकलाई फरक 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 वरदान, फरक भूमिकाको साथ उहाँले चाहिँ उहाँको राज्यमा चाहिँ उहाँले के छ फरक फरक गर्नुभएको छ। त्यस कारणले गर्दाखेरि यो परमेश्वरले विशेष गरेर हाम्रो वरदानलाई चाहिँ उहाँले एकदमै राम्रोसँग परमेश्वरको महिमाको निम्ति चाहिँ प्रयोग गर भनेर चाहिँ भनेको छ। तपाईँले र मैले थाहा पाउनु पर्छ, अब हाम्रो विस लिस्ट भएर हुँदैन। हुन त हामीलाई कतिपल्ट परमेश्वरले हाम्रो विस लिस्ट, हाम्रो परमेश्वरको भन्दा फरक दर्शन चाहिँ कहाँबाट आउँछ भनेदेखि हामी अरू जस्तो हुन खोजेर हो खास चाहिँ। जतिजना मान्छे मेरो त छुट्टै दर्शन छ भनेको हुन्छ नि, त्यो दर्शन चाहिँ उसले आफ्नो मेरो साथी सब पास्टर भइसक्यो, हामी सँगै स्कुल पढेकोहरू, म एकजना मात्रै हो पास्टर नभएको र म पनि त हुनु पर्यो भन्ने हामीमा कहिले मन आउने हो खास चाहिँ। ए मेरो साथीहरू सब यहाँनिर यसरी क्लब खोलेर होइन, यो ब्यान्ड खोलेर कस्तो ठुल्ठुलो गायक भइसक्यो, म मात्रै हो। हामी अरूलाई हेरेर अरू जस्तो हुनु खोज्दाखेरि चाहिँ के हुन्छौँ, हामी आफ्नो वरदानलाई चाहिँ हामी गाड्छौँ र अनि हामी सफल हुँदैनौँ। त्यस कारण उहाँ के भनेको छ भनेदेखि हाम्रो वरदान चाहिँ परमेश्वरको महिमाको लागि। म अर्को एउटा पद पढ्छु यहाँ, पहिलो पत्रुस 4:8-10 सबैभन्दा बढी एक अर्काप्रति तिमीहरूको प्रेम अटुट रहोस्, किनकि प्रेमले नै असंख्य पापहरू ढाक्दछ। बिना गनगन एउटाले अर्काको अतिथि सत्कार गर, जसले जस्तो वरदान पाएको छ परमेश्वरका अनुग्रहको विभिन्न वरदान पाएका भण्डारे झैँ ती एकले अर्काको निम्ति प्रयोग गर। पत्रुसले चाहिँ के भन्यो भनेदेखि अब यो गनगन गर्ने अहिले मात्र होइन, मान्छे सबले सबैसँग गनगन गरेका छन्। कहिलेकाहीँ हाम्रो आमा बुवाले हामीलाई गाली गर्दाखेरि के भयो आजभोलिको बच्चाहरू, हाम्रो पालो कस्तो राम्रो थियो, आजभोलि कलियुगको बच्चाहरू भनेर हामीले भनेको होइन। त्यो कलियुगको बच्चाले आफ्नो बच्चाले पनि भने त्यही हो।
हाम्रो आमाले हामीलाई भने, हाम्रो आमाले हाम्रो बाजे बराजुले भने, बाजे बराजुले अर्कैले। मोसाको समयमा पनि त्यही हो। हाम्रो मण्डलीमा पनि गनगन हुन्छ, पहिलाको पहिलो शताब्दीको मण्डलीमा पनि गनगन थियो होइन। कहिलेकाहीँ हाम्रो मनमा आउँछ नि होइन, पावलको जस्तो मण्डली हुनु नि भनेर। बिचरा पावलले कति दुःख पाएको छ भन्ने कुरा हामीलाई थाहा छैन। अनि यहाँ पत्रुसको समयमा पनि कतिजना विश्वासीले एकदम गनगन गर्ने, झगडा गर्ने, ए उसको वरदान यो, यसको वरदान भनेर। त्यसकारण के भनेको छ, तिमीहरू परमेश्वरको परिवारको सदस्य भएकोले गर्दाखेरि तिमीहरू चाहिँ के नगर, एकअर्कासँग झगडा गर्ने कुरा, कम्पिटिसन गर्ने कुरा होइन, तर के छ, प्रेम अटुट रहोस्, तिमीहरूको प्रेम अटुट रहोस्। प्रेमले असङ्ख्य पापहरू ढाक्छ। दुई चारजना पाप गर्नेहरू पनि होला, अनि हामीलाई कहिले पाप गर्ने देखेर यस्तो कस्तो पापी भन्ने चाहिँ हामीलाई लाग्छ नि। हामी चाहिँ धर्मात्मा जस्तो के फेरि संसार कोही पनि त सबैजना पापी त भनेर परमेश्वरले भनिसक्नु भएको छ नि त, सब पापी हो, कोही थोरै कोही अलिक धेरै, के फरक छ र अलिक थोरै पापी र धेरै पापी? यदि पापकै आधारमा हिसाब गर्ने हो भने त दुवैजना नर्क जाने हो। धन्य प्रभु तपाईँले मेरो पाप क्षमा गर्नु, यो पापी चाहिँ के भएको भनेर हामी भनेर हुन्छ र? आफूलाई चाहिँ प्रभु प्लिज धन्यवाद, हो हो म जस्तो पापीलाई तपाईँले गर्नुभयो प्रभु, यो पापी चाहिँ मनै पर्दैन मलाई भनेर हामी अरूलाई चाहिँ गरिरहेको हुन्छ। अनि उहाँ के प्रेम गर, एकअर्कालाई प्रेम गरेको छौ भनेदेखि प्रेमले चाहिँ पापलाई पनि ढाक्छ अरे होइन। हामीले जब हामी एकअर्का विश्वासीहरू छौँ, परमेश्वर राज्यमा छौँ। अब यहाँ हेरौँ, म स्विन्डनमा मण्डलीमा पहिलोचोटि आएँ होइन, म सायद अर्को पालि कहिले आउँछ मलाई थाहा छैन, 1 वर्ष 2 वर्ष अथवा 5 वर्ष 25 वर्ष कहिले नआउनु पनि सक्छ। अनि तपाईँहरू यहाँ हुनुहुन्छ, अनि परमेश्वरले तपाईँलाई सँगै राख्नुभएको, सधैँ हरेक हप्ता भेट्नुपर्ने हुन्छ तपाईँहरूले चाहिँ सबजना। मैले मेरै मण्डलीमा हरेक हप्ता भेट्नु, मलाई मेरो चाहिँ विश्वासी मन पर्दैन प्रभु, मलाई स्विन्डनको विश्वासी चाहिँ मन पऱ्यो भन्ने हुन्छ? हुँदैन नि होइन। मैले मेरै मण्डलीको विश्वासीसँग मिलेर बस्न चाहिँ सिक्नुपर्छ क्या खासमा। कस्तो राम्रो थियो, म युकेमा गएको स्विन्डनमा हाम्रो काशी अङ्कलको चर्चमा होइन, काशी दाजु हुनुभएको छ अहिले, उहाँको चर्चको विश्वासी कस्तो रमाइलो थियो, मेरो चर्चको चाहिँ कस्तो भएको भनेर मैले गरेर हुन्छ? हुँदैन नि त्यो त। मैले मेरै मण्डलीको विश्वासीसँग जस्तो सुकै गाह्रो भए पनि, जसोसुकै अप्ठ्यारो भए पनि प्रेम गरेका छौँ भन्ने उसको के हुन्छ, हामीले उसले ढाक्छ। र अनि हामी जब प्रेमले गर्छौँ सबै मान्छेसँग मिल्न सक्छौँ क्या खासमा चाहिँ। अनि बिना गनगन गनगन गर्दै अतिथि सत्कार गर्ने रहेछ कि कतिजना मान्छेहरू चाहिँ, नगर्नु पनि भएन, गर्नै पर्यो होइन। त्यो भनेको गर्दै अनि तर पत्रुसले तिमीहरू अतिथि सत्कार गरेर चाहिँ ठिक छ, राम्रो छ, तर गनगन पनि गरिरहेछौ कि तिमीहरूले गनगन पनि गरिरहेछौ र राम्रो काम पनि गरिरहेछौ। कतिपटक तपाईँको काम प्रब्लम छैन, हेर्नुहोस् तपाईँले पनि गरिरहेछ, तर एउटै प्रब्लम चाहिँ के छ, तपाईँले गनगन साथ गरिराख्नु भएको छ। अघि मैले भने किन प्रभु म मात्रै भनेर गरिराख्नु भएको छ, किनभने तपाईँले मात्रै त्यो वरदान दिएको होला, अरू छैन होला। अब यो थाहा छैन हाम्रो यहाँ क्वायरमा कसो छ होइन, हाम्रो उहाँ भाइले गिटार कस्तो राम्रो बजाउनु भयो, पास्टर बाले यसरी भएन होला, तपाईँ भाइ हेर्नुहोस् तपाईँले मात्रै गिटार, अब चारजना पुग्छ पालै पालै गिटार बजाउने, आज यो हप्ता तपाईँले, अर्को हप्ता अर्कोले गिटार बजाउनु पर्छ, त्यसपछि अर्को हप्ता अर्कोले बजाउनु पर्छ भने के हुन्छ क्वायर होइन? म त सक्दिनँ, नजाने जस्तो जानेको छ प्रार्थना गरेर बजाउनुहोस् भाइ भइहाल्छ भन्ने हुन्छ र? त्यो त हुँदैन। किनभने त्यो त जानेको छैन, गरेको छैन। अब लिड गर्ने मान्छे कतिजनाको भोकलमा लिड गर्ने हुन्छ होइन, हामी यहाँ भजन गर्नु नजाने को छ, आज तपाईँले लिड गर्नु, भोलि अर्को, हामी सबै विश्वासीले एक एकचोटि लिड गर्ने मौका चाहिँ पाउनुपर्छ। ल गीत लिड गर्ने भन्नु भन्यो भने चाहिँ के हुन्छ, चर्चको भजन त होइन अफ ट्युनमा जान्छ, अफ ट्युन भने थाहा हुँदैन के हो के हो अफ ट्युन होइन, आजको गीत त भदरगोल भयो भन्नेमा पुग्छौँ हामी। तर यसो हेर्दाखेरि चाहिँ त्यो आइडिया राम्रो जस्तो लाग्छ नि, सबैले बराबर माया गरौँ, कसैले यहाँ डिस्क्रिमिनेसन नगरौँ होइन, सबैले गिटार बजाउने मौका पाउनुपर्छ, सबैले लिड गर्ने मौका पाउनुपर्छ, सबैले माइक समातिने मौका, कति पछि यहाँ बसेर मात्रै गीत गाउने हामी, बुढी आमाले पनि मौका पाउनु पऱ्यो त कहिले। त्यो भन्यो भने के हुन्छ, यसो हेर्दा राम्रो जस्तो लाग्छ, तर चर्चमा के हुन्छ, राम्रोसँग हामी गीत गाउन सक्दैनौँ। किनभने त्यो त्यसको वरदान एकैजना मात्रै बजाइरहेको पनि ठिक छ नि त, धेरै राम्रो काम भइरहेको छ भने। कहिलेकाहीँ के हुन्छ, वचन प्रचार पनि त्यस्तै हुन्छ, किन सधैँ त्यो भाइले मात्र वचन दिनुपर्ने, हामीले चाहिँ के जान्नेले मात्र वचन दिने हो भन्नेमा आउन सक्छ। किन उहाँले मात्र सञ्चालन गर्ने, सबै पालै पालो गरौँ भन्ने कुरा हामीको मनमा आउन सक्छ। त्यो चाहिँ के हो भनेदेखि हामीलाई वरदानको मतलब छैन, हामीलाई ह्युमन राइट्सको मात्र मतलब छ भन्ने कुरा आउँछ कि कहिलेकाहीँ चाहिँ। हामी चाहिँ के छ, कम्युनिजम जस्तो सबैले सबै बराबर जस्तो चर्चमा हामी त्यो किसिमको सिद्धान्त ल्याउनु खोज्दाखेरि चाहिँ कहिले के के हुन्छ, परमेश्वरको वरदानलाई हामीले चाहिँ हेरिराखेका हुँदैनौँ। अनि परमेश्वरको राज्यमा चाहिँ के छ भने हामीले परमेश्वरले मलाई के वरदान दिनुभएको छ, त्यो हाम्रो चासो त त्यो हुनु पर्यो नि। तपाईँले खोज्नुपर्ने चाहिँ के हो, परमेश्वरले एक नम्बर विश्वास गर्नुहोस् तपाईँलाई परमेश्वरले वरदान दिनुभएको छ, होइन? तर के हो हामीले you have to discover first, discover your gift, त्यसपछि डेभलप your gift, त्यसपछि डिप्लोय your gift भन्छ कि खासमा चाहिँ। पहिला सुरुमा त हामीले के गर्नु पर्यो, प्रभु तपाईँको राज्य म आएको छु, मलाई एकैचोटि क्वायर लिडर हुनु परेको छैन, होइन? मलाई चाहिँ के हुनु परेको छ, तपाईँले दिनुभएको पर्ने कुन हिस्सामा तपाईँले मलाई चाहिँ प्रयोग गर्न चाहनुहुन्छ, म चाहिँ तयार छु। मेरो हिस्सा चाहिँ खालि जुत्ता त कहिले फुकाल्दैन यहाँ, होइन, मिलाउँदैन नत्र भन्ने होला। त्यो वरदानको अलिकति आजभोलि त्यो वरदान काम नलाग्ने भयो भने जुत्ता मिलाउने। एक जमानामा नेपालमा थियो त्यो, होइन, जुत्ता मिलाउनेहरू कति खाँचो पर्थ्यो, चप्पल हराउँथ्यो मान्छेले, एउटा लान्थ्यो अर्को। तर अहिले त्यो चाहिँदैन, ठिक छ त। अब अर्को एउटा तपाईँको चर्चमा आउँदाखेरि चट्ट मेच मिलाइदिने, होइन, ठ्याक्क डिस्टेन्स, मान्छेको गिफ्ट के केमा छ भने तपाईँलाई अन्दाज छैन। हेर्नुहोस्, चर्च सुन्दर हुनको लागि कहाँ कहाँ के के कुरा, कतिजना मान्छे पछाडि पछाडि यो चाहिँ यो मिलेन त्यो मिलेन भन्ने मात्रै मनमा लागिरहेको हुन्छ। त्यो सोच्नुभन्दा त म अर्को हप्ता अलिक चाँडो आएर मिलाइदिन्छु भन्नु नि। के यो चर्चमा त के भएको, यो तार यसरी लथालिङ्ग राखेर अलिकति मिलाएर राख्नु भन्नु, भोलि आएर मिलाइदिनु, त्यो भन्नु जान्ने मान्छेले मिलाउनु जान्नुपर्छ कि खासमा चाहिँ। त्यो भयो भने मण्डली के हुन्छ, तपाईँलाई वरदान दिएको कतिजना मान्छेले देख्दै देख्दैन कि खासमा के भयो देखाइ, म तारै देख्दिनँ भन्ने हुन्छ। किन नदेखेको, उसले देख्ने अर्कै हुन्छ। त्यो कारणले गर्दाखेरि के भइरहेको हुन्छ भने हामीले चाहिँ खालि आफूलाई दिएको वरदान चाहिँ अरूमा खोज्छौँ कि एक नम्बरमा चाहिँ कसरी गीत गाएको यो, होइन, जीको गीत डीमा गाइरहेछ ल, त्यो त गीत क्वायर मेम्बरहरूले भन्ने थियो कि त्यो त यो दुई स्टेप लो भयो, यो माइनरमा जानुपर्ने ल सब मेजरमा गाइदियो भन्ने कहिले त्यस्तो सोचिरहेको हुन्छ नि, होइन। त्यो चाहिँ के हो, तपाईँको वरदान देख्नु तपाईँ ठ्याक्क अब मलाई त जीमा बजाउनु, सीमा बजाउनुहोस्, एमा, मान्छेले के के कोड भन्छ मलाई सब कोड एउटै लाग्छ क्या खासमा चाहिँ, के फरक छ त्यो कोडमा छैन नि, होइन खासमा, किनभने त्यसमा छैन हाम्रो वरदान। कानले एकजना मान्छेले त भनेको म्युजिसियनमा यसो सुनेको बच्चा रोयो भने कुन कोडमा रोयो भने थाहा हुन्छ अरे, त्यस्तोसम्म सेन्सिटिभ होइन भएको मान्छेहरू पनि छ। भन्नु खोजेको मतलब चाहिँ परमेश्वरले त्यसरी हामीलाई दिनुभएको चाहिँ सबैको हुँदैन नि त्यस्तो, जति कोसिस गरे पनि हुँदैन हेर्नुहोस्। अनि त्यो चाहिँ तपाईँले थाहा पाउनु पर्यो, ए परमेश्वरले मलाई दिनुभएको रहेछ, अब मैले चाहिँ के गर्नुपर्ने रहेछ, प्रयोग गर्नुपर्ने रहेछ भन्ने कुरा चाहिँ हामीले चाहिँ थाहा पाउनु पर्यो। त्यस कारणले गर्दाखेरि यो वरदान भिन्न भिन्न छ भन्ने कुरा चाहिँ एकदमै महत्त्वपूर्ण छ। हेर्नुहोस्, बुझ्नको लागि म एउटा खण्ड पढ्छु है त। पहिलो कोरिन्थी 12:4-7 लेखा छ, वरदानहरू विभिन्न किसिमका छन् तर पवित्र आत्मा एउटै हुनुहुन्छ। सेवाहरू धेरै थरीका हुन्छन् तर प्रभु एउटै हुनुहुन्छ। पहिलो कोरिन्थी 12:4-7 है त। कामहरू धेरै किसिमका छन् तर उनै परमेश्वरले हरेकलाई ती काम गर्ने प्रेरणा दिनुहुन्छ। सबैका हितका लागि नै पवित्र आत्माको काम प्रकट हुन हरेकलाई दिएको छ। हरेकलाई दिएको छ भनेर भनेको छ यहाँनिर। हेर्नु, एक एकजना मान्छेले दिइरहेको छ। सबैको वरदानहरू चाहिँ देखिने हुँदैन। तपाईँको शरीरमा कतिवटा अङ्गहरू छ मलाई थाहा छैन, हेर्नुहोस् 300-400वटा भनेर भन्छ, तर कतिवटा देख्छ, आँखा देख्छ होइन। कुनै पनि मान्छेले चाहिँ यो मान्छे कस्तो छ भनेर भन्नु, फोटोग्राफरले चाहिँ के फोटो खिच्छ, अनुहारको फोटो खिच्छ नि टक्क गरेर। किन अनुहारको फोटो खिच्छ? अनुहारमा चाहिँ ठ्याक्क चिनिन्छ। तपाईँको हातको फोटो खिचेर छाप लागेको जस्तै औँला पनि फरक हुने रहेछ नि त। हातको फोटो खिच्छ भने पाँचवटा गरेर चिन्छ चिन्दैन नि हामीले। अब मेसिनले त कम्प्युटरले त चिन्छ यो को मान्छे भनेर, तर तपाईँले होइन उसको एउटा चिन्नु पऱ्यो भने हातको फोटो खिच्दैन, यो दाजुको हात, अब त्यो हात के गर्ने, अब ज्योतिषले त चिन्ला, थाहा छैन।
केही फाइदा हुँदैन। यदि फोटो खिच्ने भने अनुहारकै फोटो खिच्नु पऱ्यो, हातले चित्त दुखाएर हुँदैन, खुट्टाले पनि चित्त दुखाएर हुँदैन, होइन, पेटले चित्त दुखाएर हुँदैन। तर के छ, कति ठाउँमा चाहिँ देखाउनु पर्ने मान्छे चाहिँ छुट्टै हुन्छ क्या खासमा चाहिँ। त्यो रोल हो नि त, त्यसको मतलब हात मतलब छैन भनेको त होइन। देखिने नदेखिने भन्ने कुरा फरक रोल हो, होइन। कसैलाई परमेश्वरले देखिने रोलमा राख्नुहुन्छ, ठिकै छ, के भयो? तपाईँ र मेरो समस्या चाहिँ के हो? परमेश्वरले मलाई दिनुभएको वरदान मैले प्रयोग गरेको गरेँ चाहिँ ठुलो समस्या हो।